स्थानीय तहहरूले विकास निर्माणका अलावा सामाजिक परिचालन, चेतना जागरण तथा आय आर्जनका कार्यक्रम मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै आएका छन्। स्थानीय तहलाई स्थानीय सरकारको अवधारणा अनुसार अगाडि सारिएको छ। प्रदेश नम्बर 7 अन्तर्गत कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका जिल्लाकै जेठो नगरपालिका हो। भीमदत्त नगरपालिकाको वडा नम्बर 5 क्षेत्रलाई समृद्ध र विकासले सम्पन्न बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ भीमदत्त नगरपालिकाको 5 नम्बर वडा कार्यालयले। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरसभा र नगर कार्यपालिकाबाट पारित ऐन, नियमावली, निर्देशिका र कार्यविधि अनुसार यस वडा कार्यालयले काम गर्दै आइरहेको छ। एक समृद्ध र नमुना वडा बनाउने लक्ष्यका साथ अगाडि बढेको छ यस भीमदत्त नगरपालिका 5 नम्बर वडा कार्यालय। यस वडामा बसोबास गर्ने नागरिकहरूलाई साथमा लिएर वडाको विकासका लागि अगाडि बढिरहेको छ यस वडा कार्यालय।
अहिले हामी अब यो सिकाइको भर्खरमा छौँ। अब स्थानीय शासन ऐन हामीले अस्ति भर्खरै प्राप्त गरेको स्थिति छ र पुरै पढ्न पाएको छैन, केही केही अलिअलि पढेका छौँ। वडा कार्यालयमा अहिले लगभग अब हामीले वडा कार्यालय सञ्चालन गर्नमा अहिले हामीले प्राविधिक कठिनाइले गर्दा वडामा कर्मचारीको अभावले गर्दा एउटा सचिवमा हामी निर्भर भयो, एउटा सचिवलाई सचिव मात्रै भएको, अनि दुईजना हाम्रो एउटा कार्यालय सहयोगी अहिले भर्खरै राखेको। आगामी दिनमा अब यसलाई व्यवस्थित गर्दै जाउँ भन्ने हाम्रो उद्देश्य छ। हामीलाई दिएको अधिकारहरू, स्थानीय अधिकारहरू, वडालाई दिएका अधिकार हामीलाई प्रशस्त धेरै छन्, होइन? हामीले गर्नु सक्ने क्षमतावान भइसकेर हामीले यस वडामा शिक्षादेखि लिएर खेलकुददेखि लिएर बाटाघाटा भन्दा पनि हामीले आफूले आफूले गर्न सक्ने कामहरूमा वडा अध्यक्षको, वडा समितिको र ओभरमा जनताको स्वामित्व जमिन जनताको अधिकारलाई सुनिश्चित गर्ने भन्ने हामीले जाने थाहा भएको छ।
यस वडा कार्यालयले पूर्वाधार तथा सामाजिक विकासको क्षेत्रमा गरेका कामहरू निकै प्रभावकारी र नतिजामुखी देखिएका छन्। सीमित स्रोत साधनलाई अत्याधिक उपयोगी बनाई विभिन्न आवश्यकतालाई सम्बोधन गर्न सक्ने गरी योजनाको प्राथमिकीकरण गरी योजना तर्जुमा गर्दै आइरहेको छ यस वडा कार्यालयले। सहभागितामूलक योजना तर्जुमा प्रणाली अनुसार बस्ती वा टोल स्तरबाट योजना तर्जुमा प्रक्रिया अवलम्बन गरी बस्ती तथा टोल स्तरीय योजनाको लागत संकलन, प्राथमिकीकरण र छनौट गर्दै आएको छ यस वडा कार्यालयले। यस वडाका झण्डै 1 किलोमिटर बाटो कालोपत्रे भएको छ भने 20 किलोमिटर बाटोमा ग्राभेलिङ भइरहेको छ। यस्तै यस वडामा 780 मिटर नयाँ बाटो खोलिएको छ। वडाका समस्याहरू पहिचान गरी समस्याहरू समाधानका लागि सरोकारवाला निकायसँग समन्वय कायम गर्दै अगाडि बढ्दै आएको छ यस वडा नम्बर 5 को वडा कार्यालय।
वडाका योजनाहरू भन्दाखेरि सबैसँग जनताहरूसँग प्रत्यक्ष सरोकार भएर सबै पार्टीका प्रतिनिधिहरूसँग पनि छलफल गरेर समग्र हिसाबमा सबैलाई डोर्याएर सबको भावनालाई कदर गर्दै योजनाहरू कुन कुन जनताको पक्षमा छन् त्यसको लागि प्रत्यक्ष सबैसँग जनताको माझमा गएर योजनाहरू छनौट गरेको छ। अहिले कालोपत्रे वार्ड नम्बर 5 मा हाम्रो 1 किलोमिटर हाम्रो कालोपत्रे भयो अनि नयाँ बाटाहरू 700 मिटर 780 मिटरको नयाँ बाटाहरू अहिले सञ्चालित नयाँ बाटाहरू खोलेका छौँ र ग्राभेलमा हामीले 20 किलोमिटर ग्राभेलिङ सुचारू चालु गरेका छौँ र 4-5 दिनमै त्यो हामी ग्राभेल पनि सिद्धिन्छ। छाडा चौपाया समस्या, छाडा चौपाया भनेको सबभन्दा मारमा परेको हामी 5 नम्बरवासी। छाडा चौपायाले 5 नम्बरवासीहरूलाई रात दिन पनि सुत्न नदिएको, भएको अन्नबाली पनि नष्ट भएको। त्यसैको लागि एउटा ठुलो योजना हाम्रो नगरपालिकाको मेयर साहबलाई म त्यसको लागि धन्यवाद दिन चाहन्छु। जगद्गुरुजीले, जगद्गुरु जब हामी सुकसाल चौराहामा हामी यज्ञ गर्नुभयो गौरक्षा मार्गमा, त्यसमा छाडा चौपाया 140 जति त्यो हाम्रो छाडा चौपायाहरू त्यो स्वतः आफै यहाँका जनताहरूले आफ्नै घरमा फिर्ता लगेर गए। त्यसले गर्दा पनि अहिले हाम्रो वार्ड नम्बर 5मा छाडा चौपायाको प्रकोप अलि कम भएको छ।
जनताको चाहना र आवश्यकतालाई पहिचान गरी योजना तर्जुमा गर्दै आइरहेको छ यस वडा कार्यालयले। यस भीमदत्त नगरपालिकाको 5 नम्बर वडा कार्यालय स्थानीय जनताको आवश्यकता चाहना अनुसार विकासलाई गति दिँदै आएको छ। ओडामा सडक, स्वास्थ्य, विद्युत, खानेपानी, शिक्षा, कृषि विकास, पशुपक्षी विकास लगायतको विकासमा प्रभावकारी कामहरू गर्दै आइरहेको छ यस 5 नम्बर वडा कार्यालय। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा सबै वडावासीहरूको सहज पहुँच पुर्याउन र सबै जनतालाई सहज सडक यातायात सुविधा उपलब्ध गराउनुका साथै वडा क्षेत्रभित्रका बस्ती र टोलहरूमा स्वच्छ र सफा पिउने पानी उपलब्ध गराउन प्रतिबद्ध रहेको छ यस 5 नम्बर वडा कार्यालय।
को तर्फबाट हामीले एउटा यो कान्जी हाउस छ, के अरे नहरको किनारमा महाकाली सिँचाइसँग महाकाली सिँचाइको मातहतमा भएको र त्यही कान्जी हाउसलाई हामी कान्जी हाउसमै परिणत गर्ने र त्यसको काम पनि लगभग अब हामी सुचारू गर्नेवाला छौँ। एस्टिमेट हामी बनाइसक्यौँ, सब अहिले उपभोक्ता समिति पनि गठन गरिसक्यौँ। अहिले सन्तुष्टि छु, राम्रै काम गर्नुभएको छ सबैले। विगतमा नयाँ अनुभव थियो, त्यतिखेर अलिकति काम कर्मचारीहरूलाई पनि सञ्चालन गर्न नसकेकोले अहिले कर्मचारीप्रति सन्तुष्ट छु। अहिले त्यस्ता हाम्रो वार्ड नम्बर 5मा त्यस्तो कुनै संस्थाहरू कुनै कसैसँग पनि हाम्रो सम्बन्ध त्यस्तो छैन। अहिलेसम्म 1 करोड 12.5 लाख रुपियाँ यो वडामा आएको र त्यसमा लगभग हाम्रो 81 लाखको काम सम्पन्न भइसक्यो र बाँकी 32 लाख काम सुचारू छ अहिले।
यस वडा कार्यालयले छिटो, छरितो, प्रभावकारी, पारदर्शी र सहज ढंगबाट सेवा प्रदान गर्न कटिबद्ध रहेको छ। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आइरहेको छ यस वडा कार्यालयले। यद्यपि यस वडामा कर्मचारीहरूको अभावका कारण केही समस्याहरू देखिएका छन्।
सूचनाको हकमा सूचना टाँस पनि गरिएको छ र प्रत्येक टोलवासीहरूलाई फोन मार्फत पनि आफ्नो अफिसमा फोन मार्फत समेत जानकारी गराउनु। सामाजिक सुरक्षा भत्ता अहिले पुरानै हाम्रो बैङ्कबाट भएको छ र अहिले सम्पूर्ण अरू सुविधाहरू यो सिफारिसदेखि लिएर अनि यो प्रत्येक कुरा हामी वडाबाट सुचारू भएको छ। यसमा वडावासीहरूले आफ्नो तिर्ने मालपोतदेखि लिएर अब एउटा हाम्रो एउटा हामी यसमा औद्योगिक क्षेत्रको जो सेवा गरेका छन्, यो औद्योगिक क्षेत्रमा पनि अहिले दर्ता गर्ने हाम्रो नगर वडामा दर्ता गर्ने प्रक्रियामा छन्, सबै अहिले प्रक्रियामा छन्। अनि वडाको जो आर्थिक सङ्कलन अहिले पहिलेभन्दा पनि राम्रो भएको छ। दायराहरू बढाउनुपर्छ, कर बढाएर जनतामा मार हाल्नुभन्दा करको दायरा बढाउने हामी। अब यो आर्थिक 74-75मा यस वडालाई एउटै हाम्रो सत्यवादी माविमा सामुदायिक विद्यालय एउटै भएकोले अनि हाम्रो सबभन्दा ठुलो यो त्रिपुरा खोला बाटोको समस्या र त्यसले कटानको समस्या भएकोले त्यो त्रिपुरा खोलालाई आगामी उसमा दुईटैतिर बाटो निकालेर त्यसलाई पनि के अरे त्यसलाई पनि व्यवस्थित गर्ने हामीले योजना लगाएका छौँ।
छाडा चौपाया व्यवस्थापनका लागि भीमदत्त नगरपालिकाले भौतिक संरचना निर्माणको समेत काम अघि बढाएको छ। नागरिक समाज लगायतसँग मिलेर छाडा चौपायाको व्यवस्थापनका लागि कटिबद्ध रहेको छ यस 5 नम्बर वडा कार्यालय।
अहिले अब हामीले ल्याउने भनेको अब यिनीहरूलाई सिप विकास, सिपदेखि लिएर अहिले हामी अब आजै पनि यो सरहरू आउनु भएको छ इन्टरभ्यू लिन, यो सिलाइ कटाइ सम्बन्धी लिएर त्यसलाई सिपभन्दा पनि त्यसलाई व्यवसायीकरणमा परिणत होस् भन्ने हाम्रो उद्देश्य छ। र आगामी दिनहरूमा पनि यसलाई व्यवसायीकरणलाई महिलाहरूको हाम्रो दलितको बस्ती भएकोले वार्ड नम्बर 5 सबभन्दा दलितको बस्ती भएकोले तिनीहरूको आय आर्जन गर्न सिप विकासलाई सिकाइको माध्यमभन्दा पनि व्यवसायीकरणमा लग्ने हाम्रो उद्देश्य। योभन्दा पहिले हामीले गरिसकेका छौँ। अझ दोबारा हामी सेकेन्ड फेजमा पनि सेकेन्डमा जाँदैछौँ। सेकेन्डमा पनि अब यिनीहरूको सबको लगत राख्ने, घर घरमा गएर स्वदेशको छन्, विदेशको छन्, वैदेशिक रोजगारमा छन् कि छैनन्, सबै यिनीहरूको डाटा राख्ने अब हामी भोलि पर्सिदेखि सुरु गर्छौँ। नगर परिषदपछि गरेको छ, एकदमै राम्रो। हामीले अहिले नयाँ आएका जनप्रतिनिधिहरूलाई नगरपालिकाबाट वडाको जिम्मेवारी के हो, वडा अध्यक्षको काम कर्तव्य के हो भन्ने बारेमा अस्ति पनि हामी हिजो अस्ति पनि उसमा तालिममा थियौँ। एकदमै सन्तुष्टि हिसाबले नगरपालिकाले वडा अध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई तालिम दिने व्यवस्था गरेको छ। यसलाई अब यो नयाँ जुन क्रान्ति हो र अब अहिले आएको नयाँ जननिर्वाचित 20 सालपछि भएको चुनाव हो। यसमा प्रत्येक सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने त छ। अब अहिले पनि जनतामा त्यति अहिले भान भएका छैन। अहिलेका अब हामीले प्र्याक्टिकल कामहरू प्रत्यक्ष गर्न अहिले हामीलाई टाइम पनि कम भएकोले त्यसलाई जनतालाई अनुभूति गराउन अहिले हामी अझ पछाडि छौँ।
भीमदत्त नगरपालिकाले यस वडा कार्यालयलाई विनियोजन गरेको 1 करोड 12 लाख 50 हजार मध्ये करिब 81 लाखको काम सम्पन्न भइसकेको छ भने अन्य कामहरू अघि बढिरहेका छन्। यस वडा कार्यालयले विभिन्न योजना तथा कार्यक्रमहरू प्रभावकारी, मितव्ययी, उत्तरदायी र पारदर्शी रूपमा सञ्चालन गर्दै आइरहेको छ।
अहिले अब वडावासीहरू अहिलेको कामप्रति सन्तुष्टि हुनुहुन्छ। त्यस्तो मैले कुनै ठाउँमा पनि त्यस्तो कहीँनिर विरोधको भाषाहरू मैले सुनेको छैन। जनताहरूलाई प्रत्यक्ष भन्छु, सबैलाई प्रत्येक केही पनि कहीँ छ भने फोन गरिहाल्ने, त्यस्तो अहिलेसम्म कुनै त्यस्तो नेगेटिभ सोचहरू आएको छैन जनता। यो वडाको समस्या समाधानको लागि नगरपालिकासँग हामीले जति पनि हामीले योजनाहरू लगेका छौँ, नगरपालिका सब अहिलेसम्म हामी पोजिटिभ छ एकदमै। हाम्रो योजनाहरूलाई पनि भर्खरै अस्ति हाम्रो यो कार्यक्रम वार्षिक कार्यक्रममा छुटेको त्यो नहरदेखि यता पिच गर्ने पनि अस्ति हामी नगर प्रमुखजीले आदेशमा त्यहाँ हामीले 10 लाख रुपियाँ त्यहाँ छुटेर पिच गर्ने काम पनि सुरु भएको छ। नगरवासीहरूलाई, यस वडावासीहरूलाई हरेक हामी 5 सालमा नयाँ नगरपालिका र सभ्य नगरपालिका, स्वच्छ नगरपालिका बनाउनको लागि सबैको सहयोग चाहिन्छ। सबैले एकअर्कालाई एकअर्काको हातमाले गरेर हामीले हिँड्नुपर्छ र कुनै पनि समस्या आइपरेको खण्डमा सबै हामी जनप्रतिनिधिहरूलाई प्रत्यक्ष उहाँहरूले सघाउनुहुनेछ भन्ने आशा गर्दछु।
सन्तुलित विकासका कार्ययोजना सहित अगाडि बढेको छ यस भीमदत्त नगरपालिकाको 5 नम्बर वडा कार्यालय। व्यवस्थित ओडाका लागि उचित र उपयुक्त योजना पद्धति अवलम्बन गर्दै आएको छ यस ओडाले। समग्र 5 नम्बर ओडाको विकासमा ध्यान दिएर समृद्ध ओडा बनाउने काममा सक्रिय रहेको छ यस 5 नम्बर ओडा कार्यालय। आगामी दिनमा भीमदत्त नगरपालिकाको 5 नम्बर ओडालाई सबल, सक्षम र विकसित गर्न यस भीमदत्त नगरपालिका ओडा नम्बर 5 को ओडा कार्यालय सफल रहोस्।